सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले म चाहिँ छु दार्जिलिङ सुपर मार्केट अगाडि, बिफ मार्केटकै अगाडिपट्टि। यहाँ देख्नुहुन्छ यतापट्टि सिलगढी सिन्डिकेट, गान्तोक सिन्डिकेटको अगाडिपट्टि। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूलाई म एउटा यस्तो खाले अनौठो कुरो देखाउँछु जहाँ चाहिँ दार्जिलिङको अवस्था व्यवस्था के कस्तो रहेछ भनेर यहाँ स्पष्ट हुन्छ। हेर्नुहोस् है अर्को। अनि यहाँ देख्न सक्नुहुन्छ यो हो हाम्रो सुपर मार्केट। यहाँनिर यो हाम्रो बाइकको पार्किङ, यो रेस्टुरेन्टहरू छ यहाँनिर, फार्मेसी। अनि यो चाहिँ बडो अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो सिँढी, यो सिँढीबाट चट्टै हामी जाँदाखेरि चाहिँ माथिल्लोपट्टि बिफ मार्केट, यो बिफ मार्केट हो। यो गोसखानदेखि चट्टै यो सिँढीबाट उकालो। अनि दार्जिलिङमा के अचम्म हुन थालेछ भन्दा जमिन त बेचे बेचे अब हावा पनि बेच्नु थालेछ क्या। यहाँनिर एउटा सिँढी थियो जहाँ चाहिँ खुल्ला माथिल्लो तहसम्म खुल्ला थियो। अनि त्यो सिँढीमा पनि पोस्ट लगाएर चाहिँ यहाँ मलाई अहिले बाटोमा एकजना हाम्रो दार्जिलिङको शुभचिन्तक भनौँ न, उहाँले कम्प्लेन गरेर आउँदा मात्रै मैले भिडियो गरेको। यहाँ देख्न सक्नुहुन्छ अब हावा पनि अकुपाई गर्नु थालेछ क्या। यो हावा भने चाहिँ के हो भन्दा चाहिँ यो त सिँढी भयो, सिँढीदेखि माथि रहेको यो ठाउँ, यो जमिन देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सिँढीको माथि खुल्ला जमिन, खुल्ला अब जमिन त होइन आकाश। अनि आकाशमा पनि के गरेछ भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो आकाशलाई पनि के गरेछ भन्दा यसरी पिलर हालेको छ, पोस्ट हालेको छ फलामको, यसरी पोस्ट हालेर चाहिँ छत हालेर चाहिँ यहाँनिर एउटा दोकान बनाएको हो कि ट्रेनको डिब्बा हो कि के हो, तर दरवाजा पनि छैन, खिड्की पनि छैन, यहाँ बनाएको रहेछ। हेर्नुहोस् है लु। अनि के के चाहिँ अकुपाई गर्ने त हो अब दार्जिलिङ म्युनिसिपालिटीले?
हजुर।
यहाँ हेर्नुहोस् न,
भोलि भन्नु नि।
यहाँ हेर्नुहोस्, यो चाहिँ खुल्ला हो, यो खुल्ला थियो तर यो सिँढी भयो। अनि सिँढीको माथिलाई पनि यो दरवाजा पनि छैन, खिड्की पनि छैन, के चाहिँ बनाएको खास त म्युनिसिपालिटीले? हेर्नुहोस् त, सायद कसैले पनि कम्प्लेन गरेन भनेदेखि चाहिँ यहाँबाट दरवाजा बनाएर सायद रेस्टुरेन्ट बनिन्छ होला यहाँ पनि। अनि सुन्दैछु म्युनिसिपालिटीको सायद कुनै एकजना वार्ड कमिसनरले नै अकुपाई गरेको हो भन्दैछ। हो होइन त्यो सत्य म बुझ्दिनँ, त म्युनिसिपालिटीले चाहिँ आएर यो छानबिन गरेको हुनुपर्छ। अब जमिन त सकियो दार्जिलिङमा, हेर्नुहोस् जमिन त छँदै छैन, जमिन त अलिकति पनि एक फुट जमिन पनि छैन, तर यहाँ चाहिँ अब हावा पनि आकाश पनि अकुपाई गर्नु थालेछ म्युनिसिपालिटीले भन्ने कुरो चाहिँ बुझियो। यो फुटपाथ हो मान्छे हिँड्ने, फुटपाथ त चेप्यो चेप्यो, अब यो यहाँ देख्न सक्नुहुन्छ यो आकाश पनि अकुपाई हुन थालेछ दार्जिलिङमा।